Hello guys, welcome to my new vlog. आज चाहिँ हामी दमक बाहिर होइन, दमकभित्रै हुनेछौँ होइन। सो के के गर्नेछौँ भनेर चाहिँ सबै यही भिडियोमै आउनेछ होइन। So let's start today's vlog. कस्तो आउँछ त भोइस भनेर चाहिँ थोरै विचार गरी हेरौँ। You can speak. सबैभन्दा पहिला हामी यिनको दाँत उखाल्नु छ, दाँत झार्नु पर्ने छ। अलिक अगाडि हिँड्नु। यिनको दाँत झार्नु छ, दाँत झार्ने हो पहिला। त्यस पछाडि हामी के के गर्छौँ है त।
दमक ए फर्निचर लाइन,
फर्निचर लाइनमा थुलुङ
दमक थुलुङ
क्लिनिक ए डेन्टल भयो त है।
डेन्टल डेन्टल क्लिनिक रे हेर न
डेन्टल भने पनि क्लिनिक भने पनि दाँतको क्लिनिक हो क्या,
हो।
त्यसरी बुझ्नु पर्यो।
भिड छ कि क्या हो?
भिड त भइहाल्छ होला नि, अब आज शनिबार
शनिबार होइन, प्राइभेट हो नि, प्राइभेट भवन, प्राइभेट भवन।
भिड छ। प्राइभेट भयो भने भिड हुन्छ।
हो त।
तिमी पनि फुकाल्ने दाँत, दाँत झार्ने, सुनको दाँत।
लु हिँड्नु न, निस्किनु छिटो।
ल लाइफ लाइन पो जानुपर्ने भयो दाँत झार्न पनि यार। तपाईँको मान्छेले तिनजनाको भाडा काटेर 10 रुपियाँ फिर्ता दिँदै थियो।
अँ
ल यो 10 रुपियाँ पनि लानु भनेर दिएको मैले।
ए
गरी खाओस् न, नानीको पनि भाडा काटेको क्या,
नानीको पनि नानी
गरी खा, गरी खाओस् भनेर छोडिदिएको। सामाजिक सुरक्षा कोष हाम्रो काम गर्छ होला। ल अहिले चाहिँ हामी डेन्टल ओपिडीमा छौँ।
उता हो।
होइन, डेन्टल ओपिडी त होइन, त्यतै हो। कत्रो इमारत बन्दै रहेछ छोरी यहाँ हेर। इमारत कि के भन्छ इमारत? के भन्न आँटेछ यता चाहिँ अब। आमा सकेको दाँत झारिदिइसक्यो।
हजुर
अनि के भयो एसएसएफ?
लाग्दैन रहेछ, हुँदैन रहेछ, दाँतमा हुँदैन अरे।
किन? ए
जाउँ,
लगाएपछि नयाँ कुरा थाहा भयो है। हाम्रो एसएसएफ चाहिँ दाँतमा लाग्दैन, चल्दैन रहेछ भने।
बिमाबाट नै हुँदैन अरे। त्यो मुखै होइन जस्तो हुन्छ हौ।
कति मुक्का हानेर झार्दै?
अँ कति मुख यस्तो
यसरी होइन, यसरी
त्यसो होइन, रेन्ची जस्तो यस्तो यस्तो गरेर।
हो। ल जाउँ त्यसमा, होइन त।
अब बर्थडेमा नगएको भए नि हुने रहेछ, केही खानु हुँदैन अरे।
कसको बर्थडे? कसको बर्थडे?
बोलाएको छ नि त आज ऊ क्यान्डमिसको।
कसको? ए
2 घन्टासम्म केही खानु हुँदैन अरे।
2 घन्टा पछि मात्रै बोलाउनु भन्नु नि।
अनि आज गिलो मात्रै खानुपर्छ, गिलो भात।
ल जाउँ। कति अरे?
28
2800।
होइन, फुगाएको चाहिँ सस्तै रहेछ कि, त्यो सुई लगाएको चाहिँ महँगो रहेछ।
ए ल जाउँ।
गरामा
अब हामी अल्टीमा जाउँ ल, माइक हेरी हेरौँ। तर छाता नबोकी आइएर पो यहाँ टेन्सन भयो त यार। पानी सिम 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 परिसक्यो। दबाई त पाइन्छ होला नि त एसएसएफमा। दबाई पनि पाइँदैन रे, सोधौँ न त्यहाँ दबाई दोकानमा। दाँत लाग्छ। आज धेरै कुरा थाहा पाइयो गाइज। हाम्रो सामाजिक सुरक्षा कोषबाट चाहिँ
डेन्टल, मेन्टल र कस्मेटिक हुँदैन अरे।
हुँदैन अरे भन्ने कुरा यही हो।
कस्मेटिक भनेको
यदि तपाईँहरू अब सामाजिक सुरक्षा कोषबाट त्यति तिनटाको चाहिँ औषधि गर्न आउँछु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ सामाजिक सुरक्षा कोषबाट हुँदैन अरे भन्ने कुरो आयो, त्यही हो। र अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ।
एम्बुलेन्स आयो।
ल हिँड न उता। तिमी चाहिँ
त्यो गलामा हालिदिँदो रहेछ क्या सुई।
उफर किनेर उफर बजार नाच्ने? उफर त चाहिएन अहिले। अब पहिला माइक चाहिँ ट्राई गरेर हेरौँ न, आवाज कस्तो आउँछ। अब पहिलाको पनि त्यसै माइक किनेर फ्याल्नु मात्रै पर्यो।
2850 भन्नुभयो।
कति भन्नु?
यसलाई अहिले तपाईँको 12,000 छ, यो 6,000मा आउँछ।
ए
ए लाने।
लाने लगेर के गर्ने?
होइन, साउन्ड सुन्दा नि हुन्छ, साउन्ड सुनिरहेको गर्न पाइयो। राम्रो छ। अहिले 6,000मा आइरहेको छ, यो फेरि 6,000मा चाहिँ आउँदैन।
म भिडियो खिच्दैछु, मिल्छ होला नि होइन? युट्युबको लागि हो।
6,000, 6,000 अब एक दुई दिनको लागि मात्रै हो क्या, फेरि बढ्छ यो।
ए
6,500 कति हुन्छ।
यहाँ समाउँदा मलाई खिच न
यसो गर्नु।
यहाँ अब तिमी।
बोल्दैन नि त आवाज आउँछ।
हेलो गाइज, अहिले चाहिँ हामी भनेको चट्टसँगले अल्टिमाको दमकको सोरुममा छौँ होइन। र भनेको मैले चाहिँ पहिला पनि एउटा माइक किनेको थिएँ, त्यो कुन कम्पनीको कुनै 3500 किनेर त्यो पैसा त्यतिकै गयो होइन।
हावामा त्यतिकै छ त्यो, तर ठिक छ होला।
त्यस्तो राम्रो आएन भनौँ न भोइस होइन। र यो चाहिँ दुईवटा रहेछ। अनि अब के अरे होइन, कस्तो आउँछ त भोइस भनेर चाहिँ थोरै विचार गरी हेरौँ। You can speak. केही बोल्न चाहन्छौ?
बोल नि फेरि हेलो गाइस
मान्छे
के बोल्न चाहन्छौ?
बोल्दिनँ नि।
खोक्न मात्रै जान्छौ? ए ल, यहाँ चाहिँ होइन खिचिराख न, कति छ यसको उयो डिस्टेन्स चाहिँ होइन।
खेल्दै हुनुहुन्छ।
त्यहीँ बसेर, त्यहीँ बसेर, यता नआउँदा हुन्छ। र भनेको चट्टसँगले
कस्तो राम्रो उयो।
ए मलाई भनेको जस्तो लाग्यो।
यहाँ धेरै कुराहरू पाइँदो रहेछ अल्टिमाको होइन। तिमीलाई के चाहियो?
तपाईँहरूलाई पनि चाहियो भने अल्टिमामा आउनु भन्नु भनेको क्या।
तिमी बोलेको आउँदैन त्यहाँदेखि। ए तपाईँहरूलाई पनि केही चाहिन्छ भने एसेसोरिज होइन, एसेसोरिज केही चाहिन्छ भने अल्टिमामा आउनु होला।
अहिले हो पैसा ल्याएर
यो चाहिँ चट्टसँगले हाम्रो डिम्याक्सको यता माथिल्लोपट्टि छ, बेलडाङ्गी रोडमा होइन। So let's check out our sound है त।
देऊ देऊ देऊ।
आमामामामा, पानी त ओभरै पर त गाइज यार।
त्यही त।
आज छाता नबोकिकन हिँडेको, पानीले पुरै डिस्टर्ब हान त गाइज। यस्तो छ अवस्था दमकको मौसम। अहिले नखोल्ने, यसलाई चार्ज
6,350 भयो ल।
गरेर मात्रै चलाउनु अरे क्या।
6,350 भयो ल।
अल्टिमा क्लियर माइक 120 mAh, 750 mAh charging case,
7,000 लिन्छु कि
यस्तो माइक भनेको
500 meters
त्यसरी चाहिँ मिल्दैन नि त यहाँ,
यो। अनि एउटा यो अल्टिमाकै यो हाम्रो एउटा सानो पोर्टेबल स्पिकर पनि किन्यो।
किनकि हाम्रो सिस्टममा चलाउनुपर्छ कि। त्यो भनेको माथिको जान्छ क्या, सिस्टम माथिबाटै हेर्ने हो। त्यो हुँदाखेरि चाहिँ
यो माइक भनेको मैले।
त माइक किन चाहियो? चाहिँदैन, किन बोलिराख्नु पर्यो। ल यो चाहिँ मलाई अहिले एकदमै चाहिरहेको थियो होइन, त्यही यो किन्न आएको भरे यो पनि किनौँ भन्ने भएर चाहिँ यो पनि किन्यो।
6,300।
र पावर ब्याङ्क पनि मलाई चाहिरहेको थियो, अहिले चाहिँ पावर ब्याङ्क किन्ने पैसा नभएर पावर ब्याङ्क किनिएन।
पैसा नभएर चाहिँ होइन ल,
प्लिज फेरि हाम्रो यता गृहमन्त्रीजी के लाने त पावर
पैसा नभएको होइन,
नेक्स्ट टाइम पनि आउनु पऱ्यो नि त
ब्याङ्क नलाने त
नेक्स्ट टाइम आउनु
होइन।
भन त।
परेन।
र मलाई घडी पनि मन परेको थियो होइन, तर घडी किन्ने पैसा छैन। कति पर्छ यसलाई?
यो सर्कल हो, सर्कललाई तपाईँलाई 3800मा आयो।
3800। स्मार्ट वाच हो नि,
हजुर, स्मार्ट वाच हजुर।
किन्ने? बेबीहरूको लागि चाहिँ पाउँदैन
बेबीहरूको लागि चाहिँ छैन अहिले।
हो?
यो स्मल, यो चार पाटेमा छ एउटा साइजमा। अब यत्रो त बेबीहरूलाई उयो अलिक हुँदैन नि त त्यति।
यो बेबीहरूलाई अलिक भएन नि त। होइन, अब भोलि पर्सि आएपछि।
होइन, आउँछ नि त घडीहरू त, ऊ भर्जनहरू चेन्ज भएको भएछ कि आउनु सक्छ।
ए हुन्छ। अँ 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 ए
त्यो चाहिँ आएको बेला देख्न तिमीले।
हामी टिकटकमा हालिहाल्छौँ।
यिनीहरू चाहिँ होम थिएटर होइन त?
हजुर, यो अहिले टिभी मुनि लगाएको छ नि, जुन यो बेस भयो बार भयो, त्यो सेम त्यही हो।
ए ए ए यही हो।
त्यो बेस हो अन्त बार।
ए एउटा बेस हुन्छ, एउटा बार हुन्छ।
हजुर,
बजाइ हेर्नु त कस्तो सुन्छ।
यहीँबाट बजाएको बजाउनु त, तर हामीले HDMI use गरेर बजाउँछौँ। जस्तो यसमा चाहिँ।
लु धन्यवाद ल बहिनीलाई धेरै धेरै।
धन्यवाद तपाईँहरूलाई।
अँ हस् ल त अब
फेरि पनि आउनु होला।
आउँछौँ नि।
यो दिनु आउनु पऱ्यो नि।
अब होइन, माइक चाहिँ मैले ट्राई गरिहालौँ भनेको कि माइक चाहिँ फुल चार्ज गरेर मात्रै चलाउनु एकचोटि भनेर भन्नुभयो, अनि त्यही भएर नत्र अहिले नै चलाइहाल्थेँ म भनेको। अब अब के गर्ने?
अब घर जाने।
अब मेरो कपाल काट्ने अनि त्यसपछि नानीको मेहेन्दी हाल्ने, ए लगाउने, कपाल काट्ने।
पैसा धिर्नु पर्यो नि त, पैसा त।
पहिला म फोन गर्छु ल भाइ, ल के छ। जस आजको मौसम चाहिँ दामी भयो यार, पानी परेर। यता पनि भ्लगिङ चल्दैछ जस्तो छ। ए फोटो चाहिँ खिच्दैछन् कि के गर्दैछन् कुनि। ल हाम्रो यो चाहिँ के अरे अनबक्सिङ होइन, अनबक्सिङ वायरलेस माइक।
म खोल्छु।
त्यहाँबाट
हेर्नुहोस् गाइस, सुरुमा एकछिन ड्रम रोल गर्नुपर्छ क्या। Drum roll, boom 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 boom.
Boom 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 सबै झऱ्यो।
सबै त होइन, अरू के के पनि छ यहाँ।
वाउ। अब यसलाई चाहिँ अहिले नै युज नगर्नु भन्नुभएको छ होइन, पहिला फुल चार्ज गर्नु अनि मात्रै, ल फुल चार्ज गर्नु अनि मात्रै युज गर्नु भन्नुभएको छ होइन।
Let me let me let me. E
त्यही भएर पहिला हामी फुल चार्ज, त्यो त्यहाँ नतानु न, यसरी यसरी
ए
फुल चार्ज गर्ने अनि मात्रै फेरि चलाउने छौँ यसलाई चाहिँ। ए यहाँ के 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 आउँदो रहेछ।
यहाँ अझै छ, स्टिकर पनि छ।
त्यो स्टिकर चाहिँ कहाँ टालौँ त भन्दाखेरिलाई यहाँ टालिदिउँ। एकछिन है, तिमी टाल्नु जान्दैनौ खोइ, म टाल्छु।
है, एउटा चिज
यो कताबाट खोल्ने रहेछ हौ?
यसरी
ए यताबाट खोल्ने रहेछ, खोइ त हौ। ल गाइस हाम्रो माइक आयो, माइक माइक। पहिला यसलाई फुल चार्ज हान्ने हो अनि मात्रै चलाउने हो। खोइ यहाँ ल्याउ त।
हामी चाहिँ लाउँदैछौँ यहाँ। केयरफुली वाच। तर म हान्छु अहिले, कसैले हेरेन भने। Let's go.
यतिको सिधै भयो होला हौ।
है,
अलिक आउट गरौँ, जुम आउट। यतो हुन्छ हौ यतिको। अहिले फेरि खोल्यो भने बिग्रिन्छ फेरि। ठिकै छ। ल हामी
यसमा चाहिँ अझै के के पनि छ होला रहेछ।
चलाउने छौँ।
यो चाहिँ किन फ्याँकेको मलाई?
आयो, अलिक देखाऊ यता। आयो। अब यसलाई फुल चार्ज हान्ने पहिला।
अल्टिमा आर्मी। यहाँ चाहिँ मैले अघि टालिसकेँ, अझै छ गाइस।
ल भयो, छोड्ने।
यो पाएको थियो, यो सबै मैले फोनमा टालेँ। यो दुइटा मात्रै हो। त्यसपछि एउटा चाहिँ यहाँ टाल्नु भएको छ। अनि त्यसपछि के त्यसको चार्जर।
यो यसको हो। ल उतै अगाडि, ल उयो गेटमा। अनि होइन अघि फोन गरेको थिएँ नि त सिकन्दरले। अब हल्का ह्यान्डसम हुनु परेन यार, पुरै यहाँनिर कस्तो कस्तो भइरहेको छ। के छ सिकन्दर, यहाँ हो कि त्यहाँ हो? त्यहाँ हो। ल ल अब चाहिँ हल्का ह्यान्डसम हुन पर्यो भनेर आएको छु। अघि पनि आएको आउन त, तर अघि चाहिँ लाइन थिएन र गर्मी ओभर हुन्छ नि त, त्यही भएर अघि चाहिँ फर्केर गएको थिएँ। र अब चाहिँ भनेको लाइन पनि आएको छ र चिसो पनि छ। यो अब ह्यान्डसम हुने गाई चाहिँ हेर्दै गर्नु है त, सिकन्दर भाइले मलाई पुरै ह्यान्डसम बनाइदिन्छ। हेर्दा हेर्दै ह्यान्डसम भइसकेँ यार गाइस म, लगभग एक घन्टामा। अघि कस्तो थियो अहिले कस्तो भइसक्यो यार, पुरै ह्यान्डसम। ल गाइज फाइनल्ली एक घन्टामै ह्यान्डसम भयो होइन। अघि 40को देखिन्थेँ भने अहिले चाहिँ कति देखेँ सिकन्दर? 30को? ए 28सम्म चाहिँ हो। 28 त देखिनु पऱ्यो नि त यार, होइन त? सही छ यार, यत्तिको चाहिँ ह्यान्डसमै भयो होइन। अब केही होला कि भन्ने लागेको छ हामीलाई। ल सिकन्दर बाई बाई। ल ल गाइज अब चाहिँ म कपाल काटिसकेर पुरै हेन्सम भएर होइन बजारतिर जाँदैछु। घर नगइकन डाइरेक्ट म यता आउँछु, के अरे मिसाल बजारतिर जान्छु। बुढी र नानी पनि त्यतै आउँछिन् होइन। अब चाहिँ भनेको काम नानीलाई मेहेन्दी लगाइदिन पर्नेछ, त्यही हो अब अन्तिम काम। ल गाडीको सिटी भाडा पनि ठिक्क पारिहाल्यो।
हातमा मिलाएर लगाइदिनु,
थालिसकेको
हातमा पनि मिलाएर लगाइदिनु।
सानो हात छ अनि
पहिला अर्को दाजु कहाँ जानु, त्यो दाइले मिलाएर लगाइदिनु।
मिलेको छ, त्यहाँभन्दा कति मिल्नु त अनि?
योभन्दा राम्रो भैयाहरू पनि
ए डो चाहिँ मिलाउनु भनेको? ए ए हेलो, के हो मेसी 10 लेख्नु कि नलेख्नु?
के सास लाग्नु भएको आम्मा।
अनि उनीहरू प्रोफेसनल हो, लगाइहाल्छ।
पछाडि नलाए अर्को हातमा लगाइदिनु नि।
हो त्यसरी हो। फेरि भोलि अर्कोपट्टि लाउनुपर्छ। फरक फरक
यसरी लाउने गरेको पहिलेदेखि।
फरक फरक बुट्टा हानिदिनु है।
मेरो चुरा छैन,
यसपछि म लगाउने हो भन्नु मिलेन होला, मिल्छ?
मिल्छ।
ए यो साउनको महिना चाहिँ बबालै हुन्छ क्या यहाँनिर,
ए भाइ, भाइ
यत्रो भिडभाड छ। कति अरे डो?
200 रे।
यतिको 200, फेरि अर्कोपट्टिको फेरि 200 तिर्नु पर्यो नि।
अस्ति मैले 300मा लगाइदिएँ।
अब अहिले पेट्रोलको भाउ बढेछ नि त हो, अनि पेट्रोलको भाउ बढेको छ नि त, त्यही भएर हो।
200 भन्नु
वाउ ठिक छ। अब भोलि यतापट्टि चाहिँ मेसी 10 लेख्नुपर्छ होला है। ल के अर्को माइक यहाँ गोजीमा ल जाउँ।
म पनि लाउँ भन्दै लाउँदैन।
अनि साँच्चै तिमी किन नलाएको?
टालिदिनु
के गर्नु
माइक टालिदिनु न भनेको
पर्दैन। ल हिँड।
केही हुँदैन।
मङ्कीको हातमा कोकोनट हो क्या,
मङ्कीको हातमा कोकोनट भने जस्तै भयो यो कस्तो स्वाट्टै झरेर ऊ भयो क्या, दौँ गर बिग्रियो कि के भयो कि।
प्रायः सबै झारिरहेको हुन्छ। जे जे जे
फोन पनि अस्ति सुतेर उधारी झारिरहे।
अँ ट्र्याक
आज मेरो आवाज चाहिँ अलिक फाल्टै फाल्टै सुनिँदैछ होला। यो चाहिँ 80को दिनको म्याचले गर्दाखेरि हो होइन। र आवाज पनि के कस्तो आइरहेछ, नकराउ न हौ, आवाज पनि के कस्तो आइरहेछ होइन यसको, त्यो पनि ट्राई गरिरहेको छु। भर्खर आज किनेको अनि सिक्दैछु होइन कसरी दुई तिनवटा मोड हुँदो रहेछ यसको।
एउटा म्युट मोड एन्ड अर्को नर्मल मोड अनि अर्को त्यो noise cancellation mode.
अनि noise cancellation Just सिक्दैछु होइन। आवाज के कस्तो आउँछ कमेन्ट गर्नु होला तल। र अहिले चाहिँ भनेको हामी चट्टसँगले मेहेन्दी लगाइसकेर घर फर्किँदैछौँ।
मेहेन्दी लाएर
भोक एकदमै लागेको छ। आज खाजा बाहिर केही खाइएकै छैन। खाजा खाइन्थ्यो पनि, तर किन खाइएन भन्दाखेरि चाहिँ बुढीको दाँत फुकालेकोले गर्दाखेरि बाहिर केही नखानु भनेको छ अरे, अनि त्यही भएर केही खाइएकै छैन क्या।
उहाँको।
र भोक पुरै लागिरहेछ। अब घर घर पानी मात्रै खाने। फाइनल्ली साउन आया के छाया होइन, इच्छा पुरा भयो, मेहेन्दी लाउने इच्छा।
युनिसा।
दामी देखियो त, देखाउ न हौ।
यी हौ।
दामी छ दामी।
युनिसा। युनिसा।
खै यो निसा?
अगाडि।
ए मेहेन्दी लायो भनेर सोध न साथीलाई नि। मेहेन्दी लायो भनेर सोध न।
मेहेन्दी लगाइनछिन्, लगाएकै रहेनछिन्। ए
आफै होला होइन? आफै।
आफै लाग्यो?
ए।
ए
खै मलाई म त्यो खाँदिनँ बिचको।
लगायत फाइनल्ली घर आइपुग्यो। अब चाहिँ आजको हाम्रो बाहिरको काम सबै सक्यौँ होइन। यसो एउटा ऱ्यान्डम हाम्रो सटरडे चाहिँ भ्लग बनाउँ भनेर चाहिँ सोचेर चाहिँ बनाएको होइन। त्यस्तो खासै त केही थिएन त, तैपनि छोटो मिठो भ्लग बनाउन रहर लागेर चाहिँ बनाएको होइन। मेन कुरा माइक किन्यो, माइकको आवाज के कस्तो छ तपाईँहरूले कमेन्ट गर्नु होला होइन छोरी। र भोक पुरै लागिरहेछ, घर आएर चाहिँ काँक्रा खाइदियो क्या।
सुसुम भयो।
So this much for today's vlog. See you on the next vlog.
See you on the, म भन्छु अर्को लाइन, तर भन्नु this much for.
This much for today's vlog.
See you on the next vlog.
Till then, bye bye.
Bye bye.